हेलो एन्ड नमस्ते, आयो सबजना सन्चै हुनुहुन्छ होला। म पनि ठिकै फाइन छु एन्ड गुड मर्निङ। स्वागत छ हजुरलाई मेरो नयाँ भिडियोमा। यो भिडियो चाहिँ मैले आज पोस्ट गर्न पाउँछु कि नै थाहा छैन, किनकि मेरोमा एमबी छैन, पैसा पनि 600 रुपियाँ हाल्नुपर्छ, 600 रुपियाँ छैन। हिजो साँझ कति 100 एमबी थियो, अनि बुढालाई एमबी हालिदिनु मेरोमा एमबी भ्याइयो भनेको कति दिन 15 दिन पनि भएको छैन कि मैले एमबी हालेको चाहिँ। अनि 10-15 दिनमै तँलाई 600 रुपियाँ सकिन्छ त कसरी हाल्नु तँलाई एमबी? अनि मसँग पनि पैसा छैन, तँलाई पाएको छैन भन्नुभएको थियो। आफै म्यानेज गरेर हाल, मसँग त अहिले छैन अनि भन्नुभएको थियो। कसरी हाल्नु मलाई कति टेन्सन भइरहेको। आज रातभरि सुतेको छैन भने मसँग पैसा छैन, के गरेर हाल्नु होला, उहाँले पनि हालिदिनु भएन भनेर सोचेर अब नानीलाई भन्छु, नानीले हालिदियो भने ठिक छ, साँझ चाहिँ यो भिडियो पोस्ट हुन्छ होला, अहिले हालिदिने भने चाहिँ हुँदैन होला, किनकि त्यसमा पैसा छैन। यो पानी भन्न आएको गाडी भर्नु लाग्यो, अब चाहिँ घर जानुपर्छ।
चना खाएर सक्यो, अब चाहिँ नुहाइदिनु पऱ्यो कि त्यसलाई। ननुहाएको एक हप्ता भइसक्यो। कस्तो गरे ओ पुट्के, अब नुहाउने यता चाहिँ भाँडा मिच्न नुहाइ मुनि नुहाइ, अब नुहाएर सक्यो। यसको निदोले हेर न कस्तो गरे, मान्दै मान्दैन, तेल लगाइदिनु लाग्यो, लाउनै दिएन त। कस्तो गरे पुतलो टुक्कु टुकुलो टुकुलो टुकुलो, यता हेर त सानो, नुहाएर तँलाई त चिल्लो चपिलो भएको मान्छेले यता हेर त, यता हेर, यता हेर, यता हेर त, तेल लाउनै दिएन क्या, तेल लगाएर मालिस गरिदिउला भनेको, नुहाएपछि मात्रै लगाइदिन्छु। डाक्टरले चिल्लो नबनाउनु होला। हेर न टाउको हानेको फेरि फेरि टोको, कस्तो आफ्नो टाउको आफै भन्छ क्या, कस्तो मान्छे हो। फेरि हात छोरा होला, फेरि फेरि झन् बयस काट्छु। यता हेर त, अहिले कुटाइ हाल्छ क्या यसले। मैले के नानीलाई के भनेको त, मसँग पैसै छैन त कहाँदेखि रिचार्ज हाल्ने। के भन्छ अरे, प्याक तान मतलब एमबी तानेको प्याक दिएको थियो कि दिन्छ के, त्यो 600 एमबी तान्यो भने चाहिँ प्याक दिन्छ। अनि त्यही प्याक थियो कि भोइस प्याक। अनि त्यसलाई फोन गरेर हेर्न यहाँ त रिचार्जै पाइरहेन, ब्यालेन्स गर्दैन भने कति रुपियाँ हुन्छ भन्ने कस्तो राम्रो छ। अनि मैले भनेको 600 रुपियाँ, त्यत्रो पैसा मसँग छैन, अनि कहाँदेखि हुनु, अनि 100 रुपियाँ मात्रै 100 रुपियाँ पठाइदिन्छु अनि भने ट्रान्सफर गरिदिएँ 100 रुपियाँ। अनि 100 रुपियाँ मात्रै त नहुने, फेरि गर्दैन गर्दैन भने फेरि एक्स्ट्रा 50 रुपियाँ हालिदिएँ, 150 रुपियाँ हालिदिएँ। अनि रिचार्जै पाइएन, एमबी चाहियो क्या मलाई, हाल्दैन हाल्दै हाल्दै भनेको। अनि मेरोमा छैन, रुख म त्यहाँ के भन्छ अरे अटोलाई पठाइदिन्छु रिचार्ज किनेर, मेरोमा ब्यालेन्स पनि छैन, तँलाई थाहा त छ म कहिले ब्यालेन्स हाल्दिनँ भनेर उसले कहिले ब्यालेन्स हाल्दैन कि, कति वर्ष भइसक्यो होला समथिङ ब्यालेन्स नहालेको। उहिले तिजमा हालेको त्यसले ब्यालेन्स, आजसम्म ब्यालेन्स गरेको छैन त्यसले, कहिले ब्यालेन्स नगर्दैन। पठाइदिन्छु भनेको, जानु लाग्छु ल्याउन रिचार्ज 500को पठाइदिएछु। यो पनि हो 100को फेरि। Thank you thank you thank you so much. त छिस्र त जिउने आधार छ भन्नेको लास्ट रिचार्जलाई चाहिँ, किनकि त्यस्तो होइन, हरेक कदममा उसले साथ दिन्छ मलाई हमेसा के। सधैँ जे पऱ्यो भने म भन्ने त्यहीलाई हो, यस्तो भयो उस्तो भयो, यस्तो गर्नु चाहिएको थियो उस्तो गर्नु चाहिएको थियो भन्ने त्यहीलाई हो नि त। त्यसले सब थाहा पाउँछ कि, त्यसले मैले भन्नुपर्छ यस्तो भयो उस्तो भयो भन्नुपर्छ, रुख यस्तो गर्छु उस्तो गर्छु भनेर जहाँबाट पनि म्यानेज गरिहाल्छ कि त्यसले। त्यही भएर त खुसी लाग्छ त्यो कुरामा चाहिँ।
एमबी थिएन, रिचार्ज थिएन, पठाइदिएँ कि ब्यालेन्स हाल्थेँ मैले त। त्यसमा छ त फेरि यसो मतलब फोन गर्न चाहिन्छ भनेर पठाइदियो होला 500। फेरि thank you welcome भनेस् भन्ने लास्टमा थाहा। फेरि यस्तो भिडियोहरू हेर्दैन, मेरो भिडियो फेरि कहिले हेर्दैन त्यसले, त्यो आफ्नै दुनियाँमा व्यस्त हुन्छ फेरि। यो रिचार्ज हाल्न मलाई यति गाह्रो भयो, यति गाह्रो भयो, किनकि यहाँदेखि यस्तो च्यात्थे रहेछ के, त्यसले नहेरेर पठाइदिएको हो कि। अनि 16वटा हुनुपर्ने हो नि नम्बर, अनि 15वटा मात्रै। अनि यस्तो गाह्रो भयो रिचार्ज हाल्न। अनि उहाँ के भन्छ नि, एनसेल कम्पनीमा फोन गरेको, अनि फोन गरेपछि चाहिँ आफै हाल्नुपर्छ, अनि हामीले यहाँदेखि केही गर्न सक्दैन अनि भनेर भनेपछि फेरि मैले त्यो गरेँ कि के अरे ह्याच 905 ह्याच 7 अनि स्टार दाबेर, अनि यो नम्बर हुँदैन यो माथिको यो सिरियल भाइ नम्बर के, अनि यो नम्बर फेरि थिचेर अनि फेरि सेन्ड गरेपछि चाहिँ यो नम्बर हान्नु पर्दो रहेछ क्या। अनि आफ्नो जतिवटा नम्बर यिनी अङ्क मेटेको छ नि त्यतिवटा फेरि स्टार बनाएर अरू चाहिँ देखेको नम्बर चाहिँ डायल गऱ्यो भने चाहिँ ब्यालेन्स प्राप्त हुँदो रहेछ क्या। अनि त्यही गरेको बल्ल बल्ल ब्यालेन्स कति ढुक्क मन भयो भनेपछि, नत्र मेरो 100 रुपियाँ धान्ने के। एक त आफूसँग पैसा नै अरूले पठाइदिएको, त्यही पनि कति टेन्सन भएको थियो, त आउँदैन कि आउँदैन। तर मेरो चाहिँ धेरै पटक भएको, यो मात्रै होइन कि धेरै पटक। एनसेलको चाहिँ आइहाल्छ नि, यसरी फोन गऱ्यो भने यस्तो गर्नुहोस् उस्तो गर्नुहोस् अनि भनेर। तर मेरो नमस्तेको चाहिँ मैले कतिचोटि ट्राई गरेँ, बट नमस्तेको चाहिँ केही भएन कि। मेरो नमस्तेको पनि त्यहाँ 300-400 चाहिँ यस्तै भएको क्या लस, किनकि लिउना बित्तिकै नहालेर अब त्यो खल्तीमै हुन्छ, म खल्ती कहिले चेक गर्दिनँ क्या। अनि त्यसपछि बिर्सेर धोइदिइहालेँ, अनि धोएपछि धोएको कपडा कस्तो हुन्छ निचार नाचार। अनि कतिचोटि चाहिँ त्यस्तो लस भएको, अलिअलि नम्बर देख्यो भने पनि फोन त्यो के भन्छ नि नमस्ते कम्पनीमा फोन गरेर कतिचोटि चाहिँ ट्राई गरेँ, बट नमस्ते कम्पनीबाट चाहिँ कहिले पाएन। अब झन् सिमै हराइसक्यो। तर एनसेलको चाहिँ आज पनि आयो कि आउँदैन कि भन्ने आश थियो। हामी के पनि कस्तो राम्रो पाएन त्यहाँ, अब चर्ने भनेर चर्न पो सक्ने हो कि नै, म
ल सुत्त जा।
खाइदिन्छु भनेर देखा सुत्त जारे देखा त्यहाँ टिप्नलाई यसलाई सुत्ने, यो सुत्छ त यहाँ देखा यस्ता यस्तरी पाकेर झरे खाने।
होइन के ए टिप्छु के सुत्जा। खाऊ खाऊ काफल खाऊ
म चढ्छु अब, फेरि चढ्नु सक्दैन, कहाँबाट कहाँबाट चढ्ने हो कि।
खाऊ खाऊ काफल मिठो काफल खाऊ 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 कति मिठो काफल छ खाऊ खाऊ खाऊ।
ए यस्तरी पाए
के
हेर न, कोही कता लथालिङ्ग वाहन घर बन्न लागेको घर भित्किए जस्तो वाहन। कोही त्यहाँ खान च्याप च्याप गर्छन्, कोही त्यो भालेसँग खेल्छन् बिचरा, यता नु कोही यता नु यस्तो गर्छन् नि। तिम्रो आमा बाउ खै? तिम्रो आमा बाउ खै? तिम्रो आमा बाउ खै?
मलाई हेर्छ
हाँ खै तिम्रो आमा बाउ? गयो कहाँ गयो? यिनीहरूलाई हेर्छ
ऊ त्यहाँ भाले राखेको थिएँ।
कहाँ?
आऊ आऊ भन्न।
अर्को यहाँबाट आउँछ ऊ बिचराहरूको। मेरो मुख कस्तो त्यो खाएर के मुगाएर बिचराहरूको के भन्छ अरे, माथिको छाना नै गयो भने जस्तै भयो क्या, नि घरको छाना गए जस्तै यिनीहरूको भने। यता कोही यता च्याप च्याप गर्छन्, कोही उता च्याप च्याप गर्छन्, हत्ते भइ भइ मर्छन्। अब यिनी सबै बाँच्दैन होला यिनीहरू, बचाउने मान्छे भने यिनी हो नि त।
म त डक्टर।
डाक्टर नभने सँगै सुताउने यिनीहरूलाई तातो बनाएर। म त छोरा सुताउने भएन तर यिनीलाई सुताउने सँगै तातो बनाएर छपक्क लगाएर होइन। अचार खाने मतलब अचार बनाउने भन्नुहुन्थ्यो आलु र त्यो के अरे काप्राको, बट आलु नै भ्याइया। अब हामी फेरि उही तल किनेको, उही तल राखेको के त्यहाँ बुई घर किनेको, अनि त्यही बुई घरै राखेको, थोरै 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 ल्याउनु हुन्छ। अस्ति ल्याएको थोरै बुई घर गएर भ्याइएको। अब के खा के खा, राम्रो हुन्छ कि यो त। के सब्जी बनाउने हो भन्ने टेन्सन मलाई, के बनाउने
म छुट्टै बनाउनु त
र के के भन्छन् यिनी खत्तम
तँलाई मरेको फालिदिने भन्ने।
मरे भित्र मर्न त काठेर बिचरा,
तिमीले किन खाइ, तिमीले किन खाइने त? हामीलाई खाना खाने व्रत ल्याएको छ।
तिमीलाई खुवाउने बिचरा त सुत्केरीलाई खान्न।
तपाईँलाई खुवाउने हो, सुत्केरीले खाने हो
म सुत्केरी भएको नि अब त एक वर्ष भएको, म सुत्केरी होइन, एक वर्षको ढारे बिरालो भइसक्यो छोरो।
नि, हो कि नै? अब हो कि नै?
यी
डरे
बर्थडे आउला, यो बर्थडेमा के गिफ्ट दिने हो तँलाई भन्दे त सानो।
भन्छ त, भन्दै भन्दै के दिने हो?
एक तला सुन माग्ला र भर्खरै ढलेर उठ्नै नसकौँला फेरि विवास भएर क्या। मलाई त्यो थुन चाहियो थुन
रालै चलेको तँलाई हेरी हेरी
यसको रालेर तैँले पनि खन्योस् दाना, दाना खन्यो त्यसले नि दाना। बर्थडे आउला के गिफ्ट दिने तिमीलाई, के गिफ्ट? आन्टीले के दिने?
के दिने के दिने
यिनले केही दिन्नन् मेरो छोरालाई।
मैले त पाएको छैन, यो छोरा काटिदिन्छु
तिमी चल्ला खान पायो त तिम्रो बर्थडेमा।
भनिदिउ त के दिने हो?
निसाने यिनीहरूले यस्तो चारो खाइरहन्, हेर्ले राल काटेर होइन बारे मेरो छोरा त्यो चित्तले राल कारे होइन कि यसको राल चुन्छ।
ठुलो त रल्काएर नि अहिले
अँ के कस्तो यसो बोल, मलाई केही खुवाउनु भएन छ क्या।
के दिएर क्या रल्कार
त्यही त किन कार्ला है बिचरा निसाने
जय तैँले रल्कार्नु
बिचरा कसरी हेर्छ।
जय रल्कार्नु रहेछ भन्नु छुट्छ त्यसलाई।
यति राम्रो जोइ पछि झोली पनि दिन्छ, यति राम्रो जोइ पछि
ऊ नाइका दिन्न रे, नाइ भन्छ राले जय।
दिन्छन् दिन्छन् होइन। यत्रो एक बड्का चाहिँ सबै खाइसक्यो यिनीहरूले। अब चाहिँ खाना बनाउनु पर्छ। ओके गाइस, आजको भिडियो चाहिँ यति नै। सबैजना लाइक कमेन्ट सेयर गरिदिनु होला, सब्सक्राइब नगरेको मान्छेले सब्सक्राइब गरिदिनु होला। नेक्स्ट डे नेक्स्ट भ्लग नितलाई बाई।